इङ्ग्लिस सिक्ने विद्यार्थीहरूले चाहिँ कुनै पनि व्यक्तिले मलाई यस्तो गर्न अनुमति दियो, कुनै पनि हेल्प फलानु ढिस्कानु मान्छेले मलाई यस्तो गर्ने अनुमति दियो, अब यस्तो गर भन्यो भनेर भन्नु पर्यो भने कसरी बनाउने त त्यस्ता किसिमका वाक्यहरू आजको भिडियोमा म तपाईँहरूलाई त्यही बनाउन सिक्दैछु। तपाईँहरू फर्स्टचोटि हेर्नुहुँदैछ भने पुरा वाच गर्नु होला। अङ्ग्रेजी सिक्न चाहने विद्यार्थीहरूले त झन् छुटाउँदै नछुटाउनु होला है त। सो आजको भिडियोमा तपाईँले सिकाउने भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्तिले तपाईँलाई यस्तो गर्ने अनुमति दियो, त्यस्तो गर्ने अनुमति दियो भन्दा अङ्ग्रेजीमा कसरी हामीले त्यस्ता किसिमका सेन्टेन्सहरू बनाउँछौँ त्यो सिकाउँदैछु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले सब्जेक्ट राख्ने। सब्जेक्ट भनेको कुनै व्यक्तिले, कुन व्यक्तिले दिएको हो त अनुमति यस्तो काम गर्न त्यस्तो काम गर्न भनेर त सुरुमा सब्जेक्ट राख्ने, अनि लेट राख्ने। लेट भनेको अनुमति दिनु। अब्जेक्ट कसलाई दिएको हो त अब्जेक्टको ठाउँमा me, him, her, them, us है, जो हामीलाई कसलाई दिएको त्यो राख्ने। अनि भर्ब वान के गर्न अनुमति दिएको हो त्यो भर्ब वान राख्ने। अनि त्यस पछाडि हामीले बाँकी कुराहरू पछाडि थप्नु, जसको अर्थ हुन्छ अनुमति दिएको, यस्तो गर्ने अनुमति दियो, त्यस्तो गर्ने अनुमति दियो भन्दाखेरि यो स्ट्रक्चरको युज गर्छौँ। अब यहाँ हेर्नु सबैभन्दा सुरुमा उनले मलाई बाहिर जाने अनुमति दिन् भनेको छ। यहाँ नै उनले मलाई बाहिर जाने अनुमति दिन् भन्नुको मतलब के हो भने उसले मलाई बाहिर जा भनेको हो भन्ने बुझिहालिन्छ, त्यो त मैले तपाईँलाई एक्सप्लेन गरिराख्नु पर्दैन होइन। सो उनले मलाई बाहिर जाने अनुमति दिन् भन्दाखेरि अब हामीले अङ्ग्रेजीमा कसरी भन्ने त, कसरी बोल्ने त यस्ता किसिमका वाक्यहरू, त्यस्तो वाक्यहरू आज बनाउन म तपाईँलाई यो भिडियोमा सिकाउँदैछु। फर्स्ट टाइम हेर्नुहुँदैछ भने पुरा वाच गर्नु होला है त। सो सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने, कसले अनुमति दिएको हो त उनले। उनले भनेको के हो त सी है, सी। अनि सी पछाडि के राख्ने हामीले लेट राख्ने, सी लेट, सी लेट। अनि अब्जेक्ट राख्ने, कसलाई दिएको त अनुमति मलाई। मलाई भनेको के हो त मी, सी let me, उनले मलाई अनुमति दिन्, सी let me, उनले मलाई अनुमति दिन् है, सी let me. के गर्ने त बाहिर जाने, जानुलाई के भन्छ त अब गो, गो भन्छ होइन। So she let me go, उनले मलाई जाने अनुमति दिन्। कहाँ जाने अनुमति दिन् त बाँकी कुरा बाहिर भनेको छ, बाहिरलाई हामीले पछाडि राखिदिने outside, outside. So she let me go outside, she let me go outside, उनले मलाई बाहिर जाने अनुमति दिन् भन्ने यो सेन्टेन्सबाट हामीले यहाँबाट बुझ्छौँ। अर्को हेर्नु होला, उसले हामीलाई मोबाइल चलाउन अनुमति दियो है, मतलब मोबाइल चला भनेछ। अब कसरी बनाउने त हामीले यही स्ट्रक्चर युज गरेर बनाउने। सुरुमा उसले भनेको के हो त, उसले भनेको सब्जेक्ट के हो त ही, ही, अनि लेट भन्ने, he let, he let, अनि अब्जेक्ट राख्ने, कसलाई अनुमति दिएको हो त हामीलाई। हामीलाई के भन्छ अस भन्छ, वी भनेको हामी, हामीलाई भन्दा अस। अब भर्ब वान, भर्ब वान के गरेर अनुमति दिएको हो त चलाउन, चलाउनुलाई के भन्छ युज, युज चलाउनु, के चलाउन त mobile. So he let us use mobile, mobile, mobile छैन मोबाइल छ। He let us use mobiles, उसले हामीलाई चाहिँ मोबाइलहरू चलाउन अनुमति दियो। He let us use mobile, mobile फोनहरू चलाउन हामीलाई के दियो त अनुमति दियो। या मोबाइल फोन्स भन्दा पनि हुन्छ है, तपाईँहरूले केही समस्या हुँदैन, फोन्स भन्दा पनि हुन्छ। अर्को हेर्नु, मेरो प्यारेन्ट्सले है, मेरो अब अभिभावकले, मेरो प्यारेन्ट्सले मलाई खाने अनुमति दिनुभयो। खाने अनुमति दिनुभएको थिएन, अब खाने अनुमति दिनुभयो भनेर भन्नु पर्यो भने कसरी भन्ने त यो स्ट्रक्चर लगाएर चाहिँ सुरुमा अब मेरो प्यारेन्ट्स सब्जेक्ट के हो त हाम्रो, मेरो प्यारेन्ट्स भनेको के हो त my parents, मेरो प्यारेन्ट्स भनेको कारणले गर्दा my parents, my parents है, my parents, अनि लेट भन्ने, लेट भनेको अनुमति दिनुभयो, लेट, अनि अब्जेक्ट के राख्ने, कसलाई अनुमति दिनुभएको त मलाई, me, my parents let me, मेरो अभिभावकले, मेरो प्यारेन्ट्सले मलाई अनुमति दिनुभयो। के गरेर अनुमति दिनुभयो त खाने अनुमति दिनुभयो। खानु भर्ब वान के हो त eat. So my parents let me eat, मेरो परिवारले अथवा मेरो फ्यामिलीले चाहिँ मलाई खाने अनुमति दिनुभयो। सो यसरी हामीले पछाडि टाइम पनि राख्न सक्छौँ है। यदि पास्ट टेन्सको कुरा गर्दैछौँ भने हामीले यहाँ त हामीले पास्ट टेन्सकै कुरा गर्दैछौँ, हामीले पछाडि टाइम पनि राख्न सक्छौँ। यो लेटको भर्ब वान पनि लेट, भर्ब टू पनि लेट र भर्ब थ्री पनि लेटै हुन्छ। यहाँनिर अब हामीले प्रेजेन्ट टेन्समा बोल्नु पर्यो भने चाहिँ सिङ्गुलर सब्जेक्टमा लेट्स राख्नुपर्छ। जस्तै she lets me go outside, उनले मलाई बाहिर जाने अनुमति दिन्छन् भनेर हाम्रो बाँकी कुराहरू कस्तो हामीले पास्ट टेन्समा के गर्ने, कुन कुराहरू गर्ने सम्पूर्ण कुराहरू पढिसकेका छौँ। आज मैले जस्ट तपाईँलाई यो स्ट्रक्चर बुझाउन मात्र खोजेको हो है, तपाईँले त्यो बुझ्नु होला। So my parents let me eat, मेरो परिवारले मलाई चाहिँ अथवा मेरो प्यारेन्ट्सले मलाई खाने अनुमति दिनुभयो। सो यस्तो किसिमको स्ट्रक्चर हामी कति बेला युज गर्दो रहेछौँ भन्दाखेरि कुनै पनि व्यक्तिले मलाई यस्तो गर्ने त्यस्तो गर्ने अनुमति दियो भन्दा तपाईँले अगाडिको भिडियोहरू हेर्न हाम्रो छुटाउनु भएको छ भने हेर्न तपाईँले कमेन्ट बक्समा अथवा म्यासेजमा सर मैले अगाडिको कक्षाहरू जिरोदेखिको क्लासहरू हेर्न छुटाएको छु, मलाई लिङ्क दिनु होला भन्नु होला। म तपाईँ सबैलाई लिङ्क दिइरहेको नै हुन्छ, तपाईँलाई पनि दिनेछु। र अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लासको पनि हामीले व्यवस्था गरेको छ, चलिरहेको छ। सो आजको क्लासमा हामीले यही पढ्दैछौँ। यहाँ हेर्नुहोस् दुईवटा फेरि यहाँ छ, यो दुईटालाई तपाईँहरूले पज गर्नु होला।
अनि बनाउनु होला अनि फेरि भिडियोलाई प्ले गर्नु होला। अनलाइन क्लास भइरहेछ है, एकदम डिस्काउन्ट छ है, त्यो अनलाइन क्लासहरू भइरहेछ, तपाईँले अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। अगाडिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने प्लिज तपाईँहरूले म्यासेज गर्नु होला, म म्यासेजमा मेरो नम्बर पनि राखिदिन्छु, कमेन्ट बक्समा मेरो नम्बर पनि राखिदिन्छु, तपाईँहरू हेर्नु होला। सो अर्को हेर्नुहोस्, उनीहरूले हामीलाई हलभित्र पस्न अनुमति दिए। उनीहरूले हामीलाई हलभित्र पस्न अनुमति दिए भन्दाखेरि कसरी बनाउने त, कसले दिएको त अनुमति? सब्जेक्ट उनीहरूले। उनीहरू भनेको के हो त? THEY, they, they अनि लेट भन्ने, they let, they उनीहरूले अनुमति दिए। अब्जेक्ट कसलाई त? हामीलाई भनेको के हो त? अस। हामीलाई भनेको अस। सो they let us, हामीलाई अनुमति दिए। भवन के गर्न? पस्न। पस्नुलाई के भन्छ त? कुनै पनि ठाउँमा भित्र पस्नुलाई के भन्छ त? Enter, enter. So they let us enter, enter भनेको भित्र प्रवेश गर्नु होइन। They let us enter, उनीहरूले हामीलाई प्रवेश गर्न दिए। कहाँ त? हलभित्र भनेको छ नि त। सो हल भनेको द हल भइहाल्यो, यहाँनिर हामीले द हल थपिदिने अन्तिममा। So they let us enter the hall. यो इन्टर पछाडि हामीले इन इन्टु भनिराख्नै पर्दैन है, यो इन्टर भन्दा भइहाल्यो। So they let us enter the hall, हलभित्र उनीहरूले हामीलाई प्रवेश गर्न अनुमति दिए भन्ने अर्थ दिन्छ। अर्को हेर्नु, रामले उनीहरूलाई ढोका खोल्न अनुमति दियो हैन, रामले उनीहरूलाई ढोका खोल्न अनुमति दियो। तपाईँ प्रेजेन्ट टेन्सको कुरा हुँदैछ भने फेरि लेट्स हुन्छ है। यहाँ मैले तपाईँलाई पास्टको मात्र कुरा गर्दैछु, पछाडि तपाईँहरूले पास्टमा पास्ट टाइम इन्डिकेटर्सहरू पनि राख्न सक्नुहुन्छ है। जस्तै टाइम एक्सप्रेसन हुन्छ नि, पास्ट टेन्सको टाइम एक्सप्रेसनहरू के के हुन्छ, एगो, अर्लियर होइन, yesterday, the day before yesterday, यस्तो किसिमको कुराहरू पनि थप्न सक्नुहुन्छ। सो अब रामले उनीहरूलाई ढोका खोल्ने अनुमति दियो भन्दाखेरि सुरुमा राम सब्जेक्ट राख्ने, राम, अनि अनुमति दियो भनेको छ, त्यस कारणले गर्दा लेट, राम लेट राख्ने। कसलाई दिएको त अनुमति? उनीहरूलाई। उनीहरूलाई के भनिन्छ त? देम। राम let them, रामले उनीहरूलाई अनुमति दियो। के गर्ने अनुमति दियो त? खोल्ने। खोल्नुलाई के भन्छ? ओपन। ओपन खोल्ने। के खोल्ने त? ढोका, the door, the door. So Ram let them open the door, रामले चाहिँ उनीहरूलाई ढोका खोल्ने अनुमति दियो। सो आजको कक्षामा हामीले पढेकै के हो भने कुनै पनि व्यक्तिले कोही अरू व्यक्तिहरूलाई चाहिँ यस्तो गर्ने अनुमति दियो, त्यस्तो गर्ने अनुमति दियो भन्दाखेरि यो स्ट्रक्चर युज गरेर तपाईँले हजारौँ, सयौँ र पचासौँ सेन्टेन्सहरू मजाले बनाउन सक्नुहुन्छ। ल अब तपाईँहरूले कमेन्ट बक्समा यो चारवटा एकदमै सिम्पल सजिलो है, तपाईँले के बुझ्नु भने अनुमति दियो भनिराख्नु पर्दैन है अन्तिममा। जस्तै उसले मलाई खाने अनुमति दियो भन्छौँ नि हामी, अलिकति तपाईँले लामो औपचारिक रूपमा भन्नु पर्यो भने त उसले मलाई खाने अनुमति दियो भन्छौँ, तर हामी उसले मलाई खान दियो, उसले मलाई जान दियो, उसले मलाई यस्तो काम गर्न दियो, उसले मलाई त्यस्तो काम गर्न दियो भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त अङ्ग्रेजीमा? यो स्ट्रक्चर लगाएर भन्ने हो क्या हामीले। त्यस कारणले गर्दा तपाईँहरूले यो अनुमति दियो भन्ने मात्र नबुझ्नु होला, उसले मलाई ढोका खोल्न दियो, उनले मलाई यस्तो गर्न दियो भन्ने पनि बुझिन्छ। हामीले नेपाली भाषामा बोलचालको भाषामा चाहिँ यसरी बोल्छौँ, अनुमति दियो भनिराखेर त लामो बनाइराख्नु पर्दैन क्या, तपाईँहरूले यसरी नै भन्दा पनि हुन्छ। त्यो अनुमति दियो चाहिँ किन राखेको भन्दाखेरि तपाईँहरूलाई सजिलो होस् बुझ्न भनेर मात्र भनेको। सो यहाँ हेर्नु चारवटा, उसले हामीलाई फोटो खिच्न अनुमति दियो, फोटो खिच्नुलाई भर्ब वान टेक भन्छ है, टेक फोटोज भन्छ। सो मैले तिमीलाई सुत्न अनुमति दिएँ, उनीहरूले मलाई मोबाइल चलाउन दिए। सो होइन बुझ्ने, मोबाइल चलाउन दिए भनेको के हो त? अनुमति दिए भन्ने त हो नि होइन। सो मेरो बुवाले मलाई टिभी हेर्न दिनुभयो, अनुमति दिनुभयो, यही त भन्न खोजेको हो नि। सो तपाईँले यो स्ट्रक्चर युज गरेर एकदम सामान्य सेन्टेन्सहरू दिएको छु, योभन्दा पनि अझै धेरै सेन्टेन्सहरू बनाउनु होला। आजको लागि यति नै। आजको क्लासमा हामीले के कुरा सिक्नु तपाईँले बुझिहाल्नुभयो, बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुदेखि पुरा वाच गर्नु होला, एकदमै मजाले बुझिहाल्नुहुन्छ। सो आजको भिडियोले तपाईँलाई केही कुरा सिकायो भन्ने आशा गर्दै म भोलि फेरि यस्तै इन्ट्रेस्टिङ टपिकहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। मन पर्यो भने एउटा सेयर चाहिँ गरिदिनु होला। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching, thank you so much.